पार्टी सभापतिले अस्ति अभिमुखीकरणको क्रममा भन्नुभएको मन्तव्य असाध्यै अहिले यताउता चर्चाको विषय बनेको छ। असाध्यै जिम्मेवारपूर्ण र सन्तुलित कुरा उहाँले भन्नुभएको छ। हामी उम्मेदवारहरूलाई पनि जसको विपक्षमा हामी लडिरहेका थियौँ, तर अब विजय पश्चात हामी अन्य 13 जना उम्मेदवारहरूको पनि प्रतिनिधि हौँ भनेर भनेका थियौँ।
काम गर्नुभन्दा अगाडि सबैभन्दा पहिला सोच्नुपर्ने विषय भनेको ती सबै शहीदहरूलाई हो, ती घाइतेहरूलाई हो, अस्पतालमा अहिले आएर आस्था गर्दै बसिरहेको भएको छ। आज हामी मानवीय रूपमा यसलाई गर्न पाउँदैन थियो होला। उहाँहरूको मुद्दाले नभइदिएको भए आज यो देशको एउटा इतिहास रच्नको लागि तयार भएर बस्दैन थियो होला। त्यसैले
सागर ढकालजीले पनि हामी थोरै मात्र कुरा राख्छौँ अनि हिँड्छौँ भन्नुभयो। त्यसलाई अन्यथा नलिनु होला, किनभने उहाँले पनि यो नेपालमा ऊर्जाको सेक्टरमा हामीले वाचापत्रमा कबुल गरेको 30,000 मेगावाट उत्पादन गर्ने कसरी भन्ने विषयमा विभिन्न विज्ञहरूसँग छलफल चलाइराख्नु भएको छ। त्यो माननीय पहाडीमा मन लागेर, कुनै झन्डा रोप्ने मन लागेर, गाडी हल्लाउने, स्वर हल्ला गर्ने मन लागेर भएका होइनौँ। त्यो कुरा हामीले निर्वाचन प्रचार प्रसार क्रममा पनि भन्दै आएका थियौँ।
यो निर्वाचनमा हामी हेर्नुभन्दा अगाडि नै टिकट पाउनुभन्दा अगाडि नै सुशान्त सर, सागर सर, हामी सबैले मिलेर बागलुङ, प्युठान र गुल्मी बनाउनु पर्छ भनेर पहिले रिक्वेस्ट गरिसकेका थियौँ। त्यसैले अब यहीबाट, यही मञ्चबाट हामी सामूहिक रूपमा प्रतिबद्धता गर्न चाहन्छौँ। जेन्जी आन्दोलनलाई संस्थागत गर्नुपर्छ भनेर हामी कति सिंहदरबार गयौँ, कति।
नमस्कार सबैजनालाई। फेरि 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 पनि प्युठानीहरूसँग यसरी जोडिन पाउँदा तपाईँहरूको उत्साह माया पाइराख्दा असाध्यै खुसी लाग्छ। र आज पनि यो प्रतिकूल मौसममा पनि बाहिर पानी परिराख्दाखेरि कति उपस्थिति हुने हो, हुने हो, हुने होइन भन्ने चिन्ता थियो हामीलाई, तर त्यसका बावजुद तपाईँहरू सबै उपस्थित हुनुभएको छ, उत्तिकै उत्साह देखाइराख्नु भएको छ, त्यसको लागि हार्दिक आभार। हामीले भने चाहिँ अब धेरै भाषणभन्दा पनि काम गर्ने भने चाहिँ अस्तिको कार्यक्रम भेटघाटको हजुरसँग शुभकामना आदान प्रदानको हाम्रो तर्फबाट धन्यवाद ज्ञापनको कार्यक्रम थियो भने अब हामी यो कामलाई एउटा संरचना दिने अनि काम अझै स्फूर्त बनाउनको लागि यसलाई विधिवत गराउने प्रक्रियाको रूपमा त्यस कार्यक्रममा आज यहाँ छौँ। प्युठान स्थित, सरी, काठमाडौँ स्थित प्युठानीहरूको एउटा सम्पर्क मञ्च जसले हामीलाई काठमाडौँमा हुँदा पनि प्युठानका कुराहरू सधैँ सूचित गरिराखोस्, हामीलाई सम्झाइराखोस्। तपाईँहरूमध्ये कोही प्युठान बाहिर आउँदा पनि त्यसको एउटा संवाहक बन्नुहोस्, त्यसको एम्बेसडर हुन सक्नुहोस् र तपाईँहरू सबै जसरी हामी हिजो यो जित तपाईँहरू सबैको हो, यो जित भएको हिसाबले तपाईँहरू पनि उम्मेदवार भएर तपाईँहरू पनि विजयी भनेका थियौँ। त्यसलाई आज व्यवहारमा परिवर्तन गर्ने एउटा कार्यक्रम मौकाको स्वरूप प्रदान गर्न हामी यहाँ उपस्थित छौँ। यो हाम्रो प्युठान काठमाडौँ सम्पर्क मञ्च तयार गर्ने पहिलो भेला हो। यो भेलामा हजुरहरूले यो बन्द सत्रमा यस पश्चात जान उपस्थित हुन सक्ने छैन, किनकि फेरि पार्टीको अर्को कार्यक्रम छ, हामी काममा लागिरहेका छौँ भनेका छौँ, त्यसमा हिँड्नु छ। तर हजुरहरूले यो कार्यक्रममा एउटा भेला समिति गठन गर्नुहुनेछ। भेला समिति भनेको एउटा तदर्थ कमिटी जस्तो हो, आयोजक कमिटी हो, जसले सम्पूर्ण प्रक्रियागत रूपमा रहेर पार्टीको विधान र कार्यविधि अनुसार भेला आयोजना गर्नेछ केही समय पश्चात। त्यसैले यो अहिलेको तदर्थ कमिटी आयोजक कमिटी जस्तो हो, जसलाई हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यविधिमा भेला समिति भन्ने गरेका छौँ। केही आवश्यकता अनुसारका केही सदस्यहरू नियुक्त गर्नुहुनेछ, जसको जिम्मेवारी केही समय पश्चात र सम्पूर्ण प्रक्रियाहरू अनुगमन गरेर सबैलाई सूचित गरेर यथोचित समय र मौका दिएर अनि पूर्ण रूपको यो सम्पर्क समिति गठन गर्नुहुनेछ। एउटा सानो अधिवेशन जस्तो भेला आयोजना गर्नुहुनेछ र त्यसबाट कम्प्लिट टिम बन्नेछ। अहिलेको चाहिँ यो तदर्थ कमिटी चाहिँ त्यो भेला सम्पन्न गराउनको लागि कसले समय दिन सक्नुहुन्छ र कसले उत्साह राख्नुहुन्छ, आफ्नो इच्छा छ समय दिन सक्नुहुन्छ, उहाँहरू अग्रसर रहनुहोला। तर केही साथीहरू यसमा अटेर्ने अथवा छुट्याउने भन्ने हिसाबले यसलाई देख्नु नलिदिनु होला। यो भर्खर सुरुवाती प्रक्रिया हो, पहिलो स्टेप हो। यसपछि हामीले कम्प्लिट मञ्च बनाउनेछौँ र त्यस कार्यक्रममा हाम्रो पूर्ण सहभागिता हुने नै छ। त्यसैले त्यो बन्द सत्रको लागि हजुरलाई शुभकामना दिएँ र फेरि पनि हजुरहरूले यो सुम्पेको जिम्मेवारीमा हामी हिँडिरहेका छौँ। अघि हाम्रो अनन्य मित्र माननीय सोम शर्माजीले भने हामीले यो जेन्जी जनआन्दोलन पश्चात यसका मागहरू कसरी स्थापित गर्न सकिन्छ भनेरै खटेका हौँ, त्यही कारणले राजनीतिमा आएका हौँ, त्यही कारणले निर्वाचन लडेका हौँ र त्यही मुद्दाहरू स्थापित गर्नका लागि हामीलाई संसदमा जाने छुट छैन भनेर निर्वाचनमा उभिएका हौँ। यो माननीय पहाडीमा मन लागेर, कुनै झन्डा रोप्ने मन लागेर, गाडी हल्लाउने, स्वर हल्ला गर्ने मन लागेर भएका होइनौँ। त्यो कुरा हामीले निर्वाचन प्रचार प्रसार क्रममा पनि भन्दै आएका थियौँ। त्यो कुरा विश्वास गरेर हजुरहरूले मत दिनुभएको छ। त्यसलाई अब रूपान्तरणमा ल्याउनु पर्नेछ, परिवर्तन गर्नुपर्नेछ। त्यसको लागि हामीले कामहरू गर्नुपर्नेछ। हामीले यहाँ काठमाडौँ प्रवेश गरेदेखि नै विभिन्न चरणका छलफल र कामहरू गरिरहेका छौँ। हजुरहरूलाई जानकारीको लागि अघि सागर ढकालजीले पनि हामी थोरै मात्र कुरा राख्छौँ हिँड्छौँ भन्नुभयो, त्यसलाई अन्यथा नलिनु होला, किनभने उहाँले पनि यो नेपालमा ऊर्जाको सेक्टरमा हामीले वाचापत्रमा कबुल गरेको 30,000 मेगावाट उत्पादन गर्ने कसरी भन्ने विषयमा विभिन्न विज्ञहरूसँग छलफल चलाइराख्नु भएको छ। हामीले शपथ त 12 गते मात्र लिँदैछौँ, तर काम अस्तिबाट सुरु गरिसक्यौँ। त्यो कामको व्यस्ततामा उहाँहरू हुनुहुन्छ, हामीहरू सँगै छौँ। त्यही क्रममा विभिन्न आर्थिक दृष्टिकोणले ती योजनाहरूलाई कसरी पूर्ण गराउन सकिन्छ भन्ने कुरामा म सँगै छु। अब निर्माण गर्नुपर्ने सुशासन, अबको सरकारले गर्नुपर्ने जेन्जी आन्दोलनका मागहरू कसरी स्थापित गर्ने र अन्यायमा परेका त्यो आन्दोलनका पीडितहरूलाई कसरी न्याय दिलाउने भन्ने विषयमा स्वयं सरकार सँगै छौँ, त्यसैमा छलफल गरिराखेकै छौँ। विभिन्न विषयमा विषय विज्ञ र सामाजिक अभियन्ताहरू, सामाजिक आर्थिक विषयहरू काम गर्ने विभिन्न व्यक्तित्वहरूसँगै हामी सँगै छौँ र हामीले औपचारिक रूपमा संसदीय भूमिका सुरु गर्न त बाँकी होला, तर हाम्रो होमवर्कको रूपमा हामीले काम सुरु गरिसकेका छौँ। यो पनि आम प्युठानीहरूलाई जानकारी गराउन चाहेँ। त्यसैले अब यो बन्ने सम्पर्क समिति, यो भेला समिति र त्यसपछि बन्ने पूर्ण समितिले पनि यसै गरी हामीले काम गराउन सहयोग गराउनेछ भन्ने विश्वास छ। यो समितिमा हुनुहुने पदाधिकारीहरूले भोलि म त यो समितिको सभापति हुँ, यो हुँ, त्यो हुँ भनेर घमण्ड गर्ने, अरूलाई अवहेलना गर्ने भन्दा पनि यसले अब यो प्युठानको प्रतिनिधिलाई र पार्टीको तर्फबाट सरकारलाई कसरी सचेत सजग गराइराख्ने, कसरी जिम्मेवारी बनाइराख्ने, कतै बिराएछन् भुलेछन् भने कसरी चाहिँ त्यसलाई सच्याउने र त्यसको आवाज बोल्ने, जहिले पनि प्युठानको आवाज प्युठानमा कहिले पनि सानो नहोस्, मधिरो नहोस् भन्ने कुराको भूमिका, त्यो जिम्मेवारी बोध गर्दै हुनेछ भन्ने विश्वास। त्यसैले यो पद एउटा पद मात्र नभई एउटा ठुलो जिम्मेवारी भूमिका रूपमा तपाईँहरूमा आउनेछ, जसपछि तपाईँहरूलाई सुशान्त बोल्ने सोध्नेछ, तपाईँहरू यो पदमा भएको नाताले प्युठानको कुरा काठमाडौँमा कतिचोटि ल्याउनु भयो, कतिचोटि बोल्नुभयो, प्युठानका समस्या मलाई सुशान्त बोलीको सम्पर्कमा नआउँदा, पार्टी सभापति सम्पर्कमा नआउँदा कसरी एड्रेस गर्नुभयो, कहाँ टिकट गर्नुभयो, कहाँ मूल्याङ्कन गर्नुभयो भन्ने कुरा हामीहरूले सोध्नेछौँ, त्यो भलाकुसारी गर्नेछौँ। त्यस हिसाबले अत्यन्तै गहिरो जिम्मेवारी बोधका हिसाबले हजुरहरूले यो भूमिकालाई लिइदिनु होला। हाम्रो पार्टी सभापतिले अस्ति अभिमुखीकरणको क्रममा भन्नुभएको मन्तव्य असाध्यै अहिले जताततै चर्चाको विषय बनेको छ। असाध्यै जिम्मेवारपूर्ण र सन्तुलित कुरा उहाँले भन्नुभएको छ। हामीले निर्वाचन जित्यौँ भनेर अन्य राजनीतिक पार्टीलाई, अन्य नेतृत्वलाई अवहेलना गर्ने, प्रतिशोधको अवहेलना गर्ने, बदला भावले हेर्ने गर्दैनौँ। त्यसैले यो सम्पर्क मञ्चमाबाट पनि हजुरहरूले केवल राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यता सम्पर्क साथीहरूलाई मात्रै सुन्ने काम नगरिदिनु होला, समग्र प्युठानीहरूका समस्याहरू सुनिदिनु होला। 2,31,000 जनताको प्रतिनिधि हौँ अब हामी, केवल हाम्रो 27,000 भोटरको मात्र होइनौँ। यो हामीले निर्वाचन परिणाम घोषणा हुने बित्तिकै पहिलो सम्बोधनमै बोलेका थियौँ कि अब नाति होला भनेका थियौँ अन्य राजनीतिक पार्टीका साथीहरूलाई पनि, अन्य उम्मेदवारहरूलाई पनि, जसको विपक्षमा हामी लडिरहेका थियौँ। तर अब विजय पश्चात हामी अन्य 13जना उम्मेदवारहरूको पनि प्रतिनिधि हौँ भनेर भनेका थियौँ। त्यो जिम्मेवारी हजुरहरूले पनि निभाइदिनु होला। एउटा सुसंस्कृत राजनीति स्थापित गर्ने भनेर जसरी हामी हेरेका छौँ, त्यो भनेको के हो र कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले आफ्नो क्षेत्रबाट भूमिकाबाट देखाइदिनु होला, त्यो महानता राखिदिनु होला। प्युठानमा के कसो गर्ने, हाम्रा बाचाहरू के छन् भन्ने कुरा त सार्वजनिक नै छन्। 12वटा प्राथमिकतामा हामीले स्थानीय क्षेत्रका, निर्वाचन क्षेत्रका बाचाहरू राखेका छौँ भने राष्ट्रिय स्तरमा 100वटा राखेका छौँ। त्यसमा के कस्ता कामहरू हुँदैछन् हुनेछन् भन्ने कुरा मैले पनि सार्वजनिक राख्दै आएको छु। त्यसमा हजुरले जानेका विषय सबै कुरा म एकजना व्यक्तिलाई ज्ञान हुँदैन, सबै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्न नभएको पनि हुनसक्छ। त्यसैले हजुरले जानेका बुझेका आफ्नो सेक्टरका, आफ्नो अनुभवका, पेसा व्यवसायका कुराहरू कसरी विभिन्न तरिकाले समाधान हुन सक्छन्, कसरी विषयहरू उठाउन हुन सक्छन्, एड्रेस हुन सक्छन् भन्ने कुरा पनि जानकारी गरिराख्नुहोला। त्यो संयन्त्र पनि यो एउटा हो। हामीले एउटा भाषा पनि बोलेको छौँ, जुन हिजो मात्रै सार्वजनिक भएको एउटा इन्टरभ्यूमा पनि मैले बोलेको छु, प्युठानको ब्लु प्रिन्ट बनाउने भनेर। त्यो समग्र बनाउन 8 महिना लाग्छ मैले भनेको छु, तर हजुरलाई मैले भन्न मिल्छ त्यो 3 देखि 6 महिनामा हामी बनाउने तयारीमा छौँ।
त्यसको एउटा नमुना, एउटा प्रारम्भिक नमुना, एउटा कन्सेप्ट, प्रुफ अफ कन्सेप्ट भन्छौँ हामी, त्यो करिब करिब एक महिनामै बनाएर त्यसबाट नै बजेटमा केही त्यसले चाहिँ ठोस सुझाव दियोस् र त्यस अनुसार बजेट निर्माण होस् भन्ने हिसाबले त्यसको एउटा छोटो प्रतिरूप एक महिनामा पनि तयार गर्दैछौँ। अब त्यो हामीले बनाइरहेको ब्लु प्रिन्टमा केवल यो सिस्टमले, डाटाले मात्रै पुग्दैन, त्यो पनि चाहिन्छ, तर त्यसले मात्रै म टेबलमा मात्र बसेर ती कुराहरू, ती निर्जीव वस्तुहरूलाई मात्रै केलाएर त्यहाँको आत्मालाई सधैँ समात्न नसकिन सकिन्छ। त्यसैको लागि तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले त्यसमा छुटेका कुरा, त्यसमा रहनुपर्ने कुरा, त्यसमा रहेका चित्रहरूलाई आवाज दिने, दृश्य दिने कुराहरूमा भूमिका खेलिदिनु होला। हामीले बनाउँदै गरेका योजनाहरूमा तपाईँहरूका टिप्पणी राख्नुहोला। हामीले छुटाएका योजनाहरूमा तपाईँहरूले छुटेछ भनेर भनिदिनु होला। फेरि हामी तपाईँहरू माझ नै यसरी नै बसेर हामीले जति काम गर्न सक्छौँ त्यति काम मात्रै कसरी गर्न सक्यौँ र नसकेको कामहरू बाँकीलाई कसरी एड्रेस गर्नेछौँ भन्ने कुराहरू पनि तपाईँहरू माझ नै राख्न सक्नेछौँ। हामीले निर्वाचन प्रचार प्रसार क्रममै भनेका थियौँ, गर्न सक्ने काम जति गर्छौँ तर नसक्ने काम पनि यो कारणले गर्न सकेनौँ है भनेर तपाईँहरू कहाँ आउन सक्छौँ भन्ने त्यति जवाबदेहिताको हैसियत राख्छौँ। त्यति नै जवाबदेहिता विकास स्थापित गर्न हामी राजनीतिमा आएका भनेका छौँ। त्यसैले त्यो निर्माण प्रक्रिया अब सुरु भएको छ। यो निर्माण प्रक्रियाको हिस्सेदार अब तपाईँहरू हो। त्यो निर्माण प्रक्रियामा जसरी तपाईँहरू सबै उम्मेदवारहरू भनेको थिएँ, त्यसरी अब तपाईँहरू सबै प्रतिनिधि हो। काठमाडौँमा हामीसँग बढी सम्पर्कमा भइराख्ने यो संयन्त्र मञ्चबाट चाहिँ आफ्नो आवाज नजिकबाट राखिराख्न सक्ने हिसाबले त्यस अर्थले हजुरहरू नजिक हुनुहुन्छ। त्यस अर्थले प्युठानमा पुग्न नसकेका, सुन्न नसकेका कुराहरू बोलिदिनु हुनेछ भन्ने विश्वास। तर यथापि पनि हामी प्युठान त जान्छौँ, हामी जाने सकेसम्म यहाँका कामहरू र सँगै जति प्युठान आउने भनिरहेकै छौँ। कहिलेकाहीँ प्युठानमा सुरेश बरु सोध्नुहुन्छ कहिले फर्किनुहुन्छ भनेर, हामीले भन्छौँ सरी काठमाडौँमा हुने, काठमाडौँ हुने साथीहरूले चाहिँ कहिले काठमाडौँ फर्किनुहुन्छ भनेर सोध्नुहुन्छ। अनि भन्छ फर्किनुहुन्छ भन्ने प्रश्न मिलेन, प्युठान चाहिँ फर्किनु, काठमाडौँ कामको लागि मात्र जाने हो भनिरहेको छु। तर काठमाडौँ हुँदा पनि प्युठानमै छु भन्ने अनुभूति तपाईँहरू जस्तो उपस्थितिले गराइदिनेछ भन्ने पनि विश्वास। त्यसैले हामीलाई यो काम गर्ने समय मौका दिनुहोला। प्रत्येक व्यक्तिहरूलाई हामीसँग भेट्ने इच्छा छ, हामीलाई पनि हजुरसँग भेट्ने इच्छा छ, तर भेट मात्र गर्दाखेरि काम गर्न नसक्ने अवस्था हुन सक्छ। त्यसैले ती भेटघाटहरूलाई हजुरहरूले पनि आफ्नो ठाउँमा सम्बोधन गरिदिनु होला। अति आवश्यक पर्ने ठाउँमा, आउनै पर्ने ठाउँमा, भेट्नै पर्ने ठाउँमा हामी जहिले पनि उपस्थित एभाइलेबल हुने नै छौँ। हामीहरूको सचिवालय, म व्यक्ति पनि एभाइलेबल हुनेछु। तर जुन कुराहरू तपाईँहरू माझबाटै छलफल भएर त्यहीँबाट निखारिएर आउन सक्छ त्यो कुराहरू त्यहीँ निखारिदिनु होला र हामीलाई काम गर्न सजिलो बनाइदिनु होला। हजुरहरूले गर्नु, हामीले प्राथमिकरण गरेर योजना निर्माण गर्ने भनेका छौँ। सम्भव हुन्छ भने तपाईँहरूले आफ्नो तहमै प्राथमिकरण गरिदिनु होला, ताकि हामीलाई सबै खालका हाम्रा भूमिकामा, हाम्रा अधिकारमा पर्ने नपर्ने कुराहरू छुट्याएर मात्रै बस्नु नपरोस्। तपाईँहरूले पनि त्यो भूमिकाहरू सकेसम्म गरिदिनु होला। आफ्नो विभिन्न सामाजिक उसमा क्रियाकलापमा हुनुहुन्छ थुप्रै सदस्यहरू। अघिल्लो भेटघाटमा हामीले परिचयको काम पनि गरेका थियौँ, त्यसमा भन्नुभएको थियो विभिन्न सामाजिक कामहरूमा इन्भल्भ हुनुहुन्छ। कतिजनाले चाहिँ अझै युवा जेन्जीहरू म चाहिँ रोजगार दिन चाहन्छु, रोजगारको लागि यहाँ सम्पर्क गर्नुहोला पनि भन्नुभएको छ। यही रूपले तपाईँहरूले जुन खानुभएको छ त्यो साट्दै गर्नुहोला। हामीलाई जानकारी गराउनु पर्ने ठाउँमा गराउनु होला, नगर्नु पर्ने ठाउँमा त गर्नु पर्दैन। तपाईँहरू नै प्रतिनिधि हो। तपाईँहरूले प्युठानको भलोको लागि, प्युठानीको भलोको लागि, नेपालीहरूको भलोको लागि कसैलाई सोध्न पर्दैन, सुशान्त वैद्यलाई सोध्नु पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोध्न पर्दैन। तपाईँहरू आफैको प्रतिनिधिको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। तर आवश्यक पर्ने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, आवश्यक पर्ने ठाउँमा सुशान्त वैद्य जहिले पनि तपाईँहरू सामु हुन्छ। तर यति भाषा प्रतिबद्धता गर्दै र मेरो जिम्मेवारी, मेरो काँधमा रहेको यो जिम्मेवारीको जुन भारी भन्नुभएको छ हाम्रो सभापतिजीले, के भन्नुभएको छ भने हामीलाई हाम्रो व्यक्तिगत भूमिकामा कुनै हाम्रो व्यक्तिगत सपनाको भारी तपाईँहरूले बोक्नु पर्दैन, तर तपाईँहरूको सपना भारी हामीले बोक्नुपर्नेछ, किनकि त्यही बाचा गरेर आएका छौँ। त्यसैले त्यो भारी मैले बोक्दछु। तर यो भारीमा हजुरहरूले पनि अलिअलि केही हिस्साहरू बोकिदिनु भयो भने अझै धेरै चाहिँ हामीले कामहरू सम्पन्न गर्न सक्छौँ, अझै ठुलो भारीहरू उचाल्न सक्छौँ। त्यो भूमिका निर्वाह गरिदिने म हजुरहरूबाट आशा गर्दछु। फेरि पनि तपाईँहरूसँग सधैँ सँगै रहने, सधैँ जोडिराख्ने, अब झन् औपचारिक संयन्त्र पनि बन्दैछ, त्यो संयन्त्रबाट पनि जोडिने र अरू अनौपचारिक कुराहरूबाट जहिले पनि तपाईँहरू सामु हुने बाचा गर्दै तपाईँहरूलाई यो 15 सत्र सफल रहोस् र यो भेला समितिले भोलिको दिनमा गर्ने पूर्ण भेला र त्यसबाट हुने पूर्ण कमिटी पनि अझ बलियो बनोस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय गणतन्त्र दिवस।
यहाँ बागलुङ जिल्ला क्षेत्रको 2बाट निर्वाचित भएको भर्खरको सांसद भइसके पश्चात किन आउनुभएको होला भनेर सोच्नु भएको छ होला। तपाईँ जो प्युठान क्षेत्रको 2बाट आउनुभएको छ र प्युठान जिल्लाबाट आउनुभएको छ, बागलुङ जिल्ला र प्युठान जिल्ला भनेको सँगै जोडिएको जिल्ला हो र हामीले पहिला पनि हाम्रो आदरणीय नवनिर्वाचित माननीय हाम्रो प्रिय मित्र भन्छु म, माननीय मित्र सुशान्त सर हामी सँगै कुराकानी गरिरहँदा संयुक्त योजना अहिले सागर सर पनि आएर गइसक्नु भएको छ उहाँले गुल्मी र प्युठान र बागलुङको लागि हामीले एकीकृत योजनाहरू बनाउनेवाला छौँ। त्यसबाट हामीले यो निर्वाचनमा हामी हेर्नुभन्दा अगाडि नै टिकट पाउनुभन्दा अगाडि नै सुशान्त सर, सागर सर हामी सँगै मिलेर बागलुङ, प्युठान र गुल्मी बनाउनु पर्छ भनेर पहिले रिक्वेस्ट गरिसकेका थियौँ। त्यसैले अब यहीबाट, यही मञ्चबाट हामी सामूहिक रूपमा प्रतिबद्धता गर्न चाहन्छौँ। बागलुङ हुन त देशैभरिको समस्या हाम्रो निमित्त प्राथमिकता रहन्छन्, तैपनि हामीलाई त त्यहाँका नागरिकले जिताइदिएको हुनाले, त्यहीँका मतदाताहरूले जिताएर पठाएको हुनाले उहाँहरूका समस्यालाई विशेष प्राथमिकता दिनुपर्छ। त्यसैले आजबाट यहीलाई अनुरोध गर्न चाहन्छु, यो बागलुङ क्षेत्रमा दुईको सांसद, भर्खर नवनिर्वाचित सांसद, प्युठान जिल्लाको र गुल्मी क्षेत्रमा 1 र 2 सबैजनाका सांसदहरू हामी एकै ठाउँमा देख्न छौँ। समग्र देश सँगसँगै बागलुङ, गुल्मी र प्युठानको विकासको निमित्त र यहाँका तपाईँहरू यो कुरा गर्नु गइरहँदा हामीले कहिले पनि यो विजयलाई हाम्रो सभापति भनिसक्नु भएको छ, यो विजय कुनै उत्सव होइन, यो विजय जिम्मेवारी बोधको कुरा हो। हामी जिम्मेवारी बोधमा अगाडि बढिरहँदा आज हामी मानवीय रूपमा स्थापित भइरहँदा, मानवीय रूपमा अगाडि बढिरहँदा हामीले मानवीय बनाउनको निमित्त अवदान खटिलो हुने तपाईँ जस्तो नागरिक, तपाईँ जस्तो मतदाताहरूलाई मैले आभार व्यक्त गर्न चाहन्छु। आज एउटा साथी, म सँगसँगै हिँडेको साथी, हिजो जेन्जी आन्दोलनलाई संस्थागत गर्नुपर्छ भनेर हामी कति सिंहदरबार गयौँ, कति राष्ट्रपति भवनमा गयौँ, कति धेरै नागरिकहरूसँग अनुरोध विनय गर्दै यी शब्दहरू ठिक छन्, यी शब्दहरू ठिक छन् भनी भनिकन उहाँहरूका 6-7वटा फाइलहरू, ठुला ठुला फाइलहरू मेरो गाडीमा अधिकम छन् होला। त्यति धेरै मिहिनेत गरेको एउटा साथीलाई तपाईँहरूले जिताएर पठाउनु भएको छ। सबैलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सबैजना यसको उहाँहरूलाई बधाई दिनुवाला छैन, बधाईको धेरै प्रतिशत बधाई तपाईँलाई दिनुवाला छ, किनकि तपाईँहरू नभइदिएको भए आज मेरो साथी सँगसँगै संसदको यात्रा गर्नको निमित्त असमर्थ हुनुहुन्थ्यो होला। र सँगसँगै हामीले स्मरण गर्नुपर्छ यी सबै नागरिकहरू जसले सुशासनको निमित्त र सोसियल मिडिया ब्यानको भित्तामा सडकमा आफ्ना आवाजहरू उठाउन गइरहँदा केवल कालो सेतो पेपरमा कालो अक्षर लेखेकै 18 वर्ष संसद भवन अगाडि गएर उभिरहँदा तातो तातो गोली खाएर आफ्नो जीवन दान दिनुभएको थियो। हामीले उहाँहरूलाई बिर्सेर कुनै पनि काम अगाडि बढायौँ भने हामी सफल कहिले पनि हुन सक्दैनौँ। त्यसैले मेरो आग्रह, मेरो प्रिय मित्र, मेरा सबै समस्त 182 जना माननीय र 275 जना माननीय र समग्र नागरिकहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले काम गर्नुभन्दा अगाडि सबैभन्दा पहिला सोच्नुपर्ने विषय भनेको ती सबै शहीदहरूलाई हो, ती घाइतेहरूलाई जो अस्पतालमा अहिले आएर आत्मा गर्नु बसिरहनु भएको छ। सम्भवतः उहाँहरूको त्यो कुर्बानी नभइदिएको भए आज हामी मानवीय रूपमा सडकमा आउनु पाउँदैन थियो होला। उहाँहरूको कुर्बानी नभइदिएको भए आज यो देशले एउटा इतिहास रच्नको लागि तयार भएर बस्दै थियो होला। त्यसैले हामी जीवनमा कहिले उहाँलाई नभुलौँ र उहाँहरूप्रति कृतज्ञ हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँका समग्र परिवारहरूमा समवेदना व्यक्त गर्न चाहन्छु र ढुक्क हुनुहोस्, तपाईँ जहाँ जहाँ बसेर हेरिरहेको छ, माथि बसेर हेरिरहनु भएको छ होला। हामीले मरिसके पश्चात, हामी कुनै ठाउँमा आइसके पश्चात तिमीहरूले के के काम गर्छौ भनेर जहाँ जहाँ बसेर हेरिरहेको छ, यो सबै ती परिवर्तनकारी आत्माहरूलाई यहीँबाट सम्मान र आदर भाव व्यक्त गर्दै तपाईँहरूको सपना पुरा गर्ने प्रतिबद्धता पनि हामीले व्यक्त गर्न चाहन्छु। तपाईँले चाहेको सुशासनको मामला हो, ढुक्क हुनुहोस्, हामी हिजोबाट भनिसकेका छौँ। अब परम्परागत पार्टीको नेतृत्व हो भन्दैमा, पार्टीको कार्यकर्ता हो भन्दैमा सरकारी समीकरणमा अब अर्धा बनाएर बस्नु पाउनेवाला छैनौँ। हामी हिजो पनि पार्टीले एक किसिमको सन्देश प्रवाह गरिसकेको छ। अब देशले पनि परिवर्तन मागेको छ, सबै राज्यका हरेक निकायमा रिफर्मेसनको आवश्यकता छ। रिफर्मेसनको लागि तयार रहनुहोस्, साथ दिनुहोस् भनिरहेको छ पार्टीले। हामीले पनि यो आग्रह गर्न चाहन्छौँ, रिफर्मेसनको मुद्दा लिएर त्यो मृत भएका ती आम नागरिकको समस्या र आम नागरिकका ती सपनालाई पुरा गर्नको निमित्त भए पनि हामी अगाडि बढ्नुपर्छ। तपाईँ सबैजना लाग्नुहोस्, धेरै लामो भयो, म छोटो गर्छु भन्दा भन्दा लामो भएको छ, काम गर्ने बेला भएको छ, यो तयार उठाउने बेला हो, भाषण गर्ने बेला होइन। सबैलाई आभार। हामी फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु म, हामी जीवनमा कहिल्यै पनि त्रुटि गर्न हामीलाई छुट छैन। नागरिकले यति धेरै आशा र विश्वासको साथमा हामीलाई संसद भवनको यात्रा तय गराइदिनु भएको छ कि हामी जीवनमा कहिल्यै पनि त्रुटि जानेर होस् या नजानेर होस् गर्नु मिल्दैन, गर्न पाइँदैन। त्यो मजाले प्रण र प्रतिबद्धताका साथमा सबै नागरिकहरू, सबै साथीहरू, सबै मतदाताहरू, आम नागरिकहरूलाई धन्यवाद व्यक्त गर्दै म यहाँ बिदा गर्छु। धन्यवाद।